यति बेला मुनाले सबै वास्तविक कुरा श्रुति र मालतीलाई भनेर भने एकदमै गल्ती भने गरेकी छिन्। यसै कारणले गर्दाखेरि अब मुना र अर्जुन दिन प्रतिदिन फस्दै जानेवाला छन् र अन्त्यमा रामको नजरमा उनीहरू सदाको लागि गिर्नेवाला छन्। त्यस्तै उता रामले पनि यति बेला जसले घरमा सुन चोरेको हो त्यो कुरा भने म पत्ता लगाएरै छोड्छु भनेर हिँडिसकेका छन् र यति बेला रामले धेरै कुराहरू भने चाल पाइसकेका छन् र रामले अब सबै वास्तविक कुराहरू चाल पाउन रामलाई धेरै समय भने पक्कै पनि लाग्नेवाला भने छैन। त्यस्तै यति बेला कमलाको गहना पनि अर्जुन र मुना भएर भने रातिको समयमा भने राम र कमला सुतिरहेको समयमा भने उनीहरूले चोरिसकेका छन्। के अब रामले उनीहरूलाई गहना चोर्दै गर्दाखेरि पक्रेला त? त्यो सबै विषयमा तपाईँहरू पनि जान्न चाहनुहुन्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् है त। र राम, कमला र मुना सधैँ खुसीका साथ मिलेर बसेको हेर्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम, कमला र मुना लेखेर हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र मिल्छ भने यो भिडियोलाई सेयर पनि गरिदिनुहोस् है त। आउनुहोस् ढिला नगरिकन भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, यति बेला आफ्नो दाइ अर्जुनलाई बचाउनुको लागि मुनाले भने रामको घरमा भएको सारा सुनहरू भने लगेर बेचेकी थिइन् 20 लाखमा र 20 लाख रुपियाँ लगेर बुझाएर भने आफ्नो दाइलाई जेलबाट छुटाउन भने उनले कोसिस गरेकी थिइन् र पछि त्यसै कारणले गर्दाखेरि यति बेला मुना भने दिन प्रतिदिन अप्ठ्यारोमा फस्दै गइरहेकी छिन्। यति बेला रामले भने घरबाट हराएको गहना 20-22 लाख बराबरको गहना भने म जसरी पनि पत्ता लगाउँछु, त्यसै छोड्ने कुरा हुँदैन भनिसके पछाडि यति बेला मुनाले भने 5 दिनभित्रमा म जसरी पनि चोर र त्यो गहना फिर्ता लिएर आउँछु भनेर यति बेला मुनाले भने भनेकी छिन् र मुनाले त्यो गर्न भने नसकिसके पछाडि यति बेला अर्जुन र मुना गएर भने श्रुति र मालतीलाई सबै वास्तविक कुराहरू भने सुनाइसकेका छन् र त्यसै कारणले गर्दाखेरि यति बेला श्रुति र मालतीले त झन् मुना र अर्जुनलाई भने दिन प्रतिदिन फसाउँदै गइरहेका छन् र अब पनि फेरि पनि फसाउनेवाला छन् र मुनाले यो भने सबै वास्तविक कुरा श्रुति र मालतीलाई गरेर भने एकदमै गलत भने गरेकी छिन् र अब सबै वास्तविक कुरा आएर रामलाई राम्रोसँगले भन्यो भने रामले भने पक्कै पनि बुझ्नेवाला छन्, नत्र भने मालती र श्रुतिले भने मुना र अर्जुनलाई भने दिन प्रतिदिन फसाउँदै जानेवाला छन्। कुनै पनि हालतमा यो दलदलबाट मुना र अर्जुन भने उम्किन भने सक्नेवाला भने छैनन् र रामले यो कुरा पत्ता लगाउन पनि धेरै समय भने लाग्नेवाला छैन। यति बेला रामले भने सबै वास्तविक कुराहरू भने बिस्तारै बुझ्दै जानेवाला छन् र अब आउने एपिसोडमा सायद रामले यो सबै कुराहरू पनि चाल पाउनेवाला छन्। साथीहरू, जतिसक्दो चाँडो रामले सबै वास्तविक कुरा बुझ्नुपर्छ र श्रुति मालतीलाई पनि कारवाही गर्नुपर्छ, त्यस्तै अर्जुन र मुनालाई पनि सजाय दिनुपर्छ भन्ने पक्षमा तपाईँहरू पनि हुनुहुन्छ भने कृपया हाम्रो भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम लेखेर हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। साथै यो भिडियोलाई मिल्छ भने सेयर पनि गरिदिनुहोस् है त। त्यस्तै साथीहरू, यति बेला कमला दुई जिउकी छे भन्ने कुरा त तपाईँ हामीलाई त्यस्तै रामलाई भने राम्रोसँगले थाहा छ, तर रामले अहिलेसम्म पनि घर परिवार त्यस्तै गाउँलेहरू समक्ष यो कुरा भने लुकाइरहेका छन् र रामले यो कुरा लुकाउनुमा नै रामको र कमलाको नै भलाइ हुनेवाला छ। किनकि जब मुना, श्रुति, मालतीहरूले यो कुरा चाल पाउँछन् तब भने पक्कै पनि कमलाको बच्चा मार्नको लागि कुनै न कुनै षड्यन्त्र भने फेरि पनि गर्नेवाला छन्। त्यसै कारणले गर्दाखेरि जहिलेसम्म लुकाउन सक्छन् राम र कमलाले भने यो कुरा लुकाउनु नै पर्छ। तर केही दिन पछाडि भने यो कुरा केही समय पछाडि भने पक्कै पनि बाहिर आउनेवाला छ र अहिले त रामले जसो तसो गरेर त्यो 50 लाख रुपियाँ कहाँ लगेर के खर्च गरे भन्दाखेरि पनि त्यो कुराको जवाब भने दिएका छैनन्। 2-3 महिना पछाडि तिमीहरूले सबै कुरा वास्तविक कुराहरू चाल पाउनेछौ भनेर यति बेला रामले भने भनिरहेका छन्, तर उनले भने पनि यो कुरा धेरै लामो समयसम्म भने पक्कै पनि जानेवाला छैन र एक न एक दिन भने यो कुरा बाहिर आउनेवाला छ। त्यस पछाडि भने रामको परिवार त एकदमै धेरै खुसी हुनेवाला छ, तर उता श्रुति र मालतीहरू भने कसरी हुन्छ कमलाको पेटमा भएको बच्चालाई फेरि मार्नको लागि भने उनीहरू कुनै पनि कसुर भने बाँकी राख्नेवाला भने छैन। त्यसैले राम र कमला भने एकदमै सतर्क भएर भने अब अगाडि बढ्नुपर्ने हुन्छ र हरदम कमलाको साथमा भने राम हुनुपर्छ, नत्र भने श्रुति र मालतीले यो कुरा चाल पाइसके पछाडि उनीहरूले कमलालाई जति बेला जे गर्न पनि सक्छन्। साथीहरू, तपाईँहरू पनि राम र कमलाको खुसी सधैँ यसरी हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो यो भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम र कमला लेखेर हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।